So hello everyone, welcome back to my channel. र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको भिडियोतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ मिस्टर सेरे भ्लग्सको तर्फबाट। सो रिसेन्टली उहाँ चाहिँ आफ्नो पठाउको प्यासेन्जर कुरिरहेको बेलामा चाहिँ दुईजना लेडीहरू चाहिँ उहाँबाट आउनुहुन्छ र मेरो भिडियो चाहिँ किन खिचेको छस् भन्दै चाहिँ उहाँसँग चाहिँ लफडा गर्नुहुन्छ। यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
ओके।
ए मा चिक्ने भ्लग चाहिँ किन बनाउने हो क्या?
ओ, कसले मुख छोडेको?
तपाईँले मेरो अस्ति पनि हाल्यो कि?
कहिले हाल्यो? अहिले फेरि मुख चाहिँ डाइरेक्ट आएर छोड्न के? डाइरेक्ट आएर कसले मुख छोडेको?
तपाईँको नाम के हो भन्नु त ल?
के हो? चिन्नु नहोला त्यस। को सुमन भनेको? होइन रहेछ भने नि, त्यसै आएर मुख छोड्ने? अनि कसले बनाएको त अनि? तपाईँ किन अगाडि अगाडि आएको त? डाइरेक्ट आएर कसले मुख छोडेको?
बनाउँदैन भने।
अनि डाइरेक्ट आएर कसले मुख छोडेको त?
तपाईँले छोडे मैले।
हुने मान्छे चिनेर बोल्ने नै फेरि। के?
पठाउ गर्ने मान्छेले के?
अलि उता उता जाने, यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन। चिन्नु नहुनेले। के क्यामेरा
मोबाइल के टाँस्छ?
मुजी, यो मेरो सम्पत्ति हो, टाँसौँ या नटाँसौँ, यत्रो भयो, प्रब्लम भयो। हुजा है मुजी, ल्याङ ल्याङ नगर।
बढी बोलिरहेको।
कसले बढी बोलेछ? कसले बढी बोलेछ के?
होइन भने देखा त ल।
के घन्टाखन देखाउनु? उजो है मुलाहरू।
नदेखाएर यतिकै देखा।
बिचकामा अहिले यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन।
अहिले यस्तो हान्छु नि।
लु त लु, लु त लु, हान त। लु हान त। खाएर ल्याङ ल्याङ गर्ने उजो मैले भन्दैछ मुजी।
पठाउ गरेर ल्याङ नगर दुनियाँको बेइज्जत गर्ने काम
मुजी अलि उजो भन्दैछ। कसले बेइज्जत गरेछ? मुजी त यत्रो आएर मुख छोडेको। के?
यसले मुजी, यसले।
फकट्टेमा आएर मुजी मुख छोड्ने।
कमाउँछ भनेर सोचे होला। यहाँ हेर, मेरो यहाँ पुती हेर।
पख, पख, मुला।
यहाँ बनाएर होला होइन?
पख ल। पख ल। उजै, उजामा ल्याङ नगर मसँग फकट्टेमा। लु बोल, पुलिस बोल, लु। के गरेछ लु बोल। मैले तिमीहरूलाई केही गरेछ? तिमीहरूलाई मैले केही गरेछ? कसको तेरो बनाछ मुला पर्सनल? यहाँ किन आएर बोलेको त बिचमा? के खानु बिचमा आएर बोलेको? लु त लु। लु त लु। छोएर देखा त। उसले चाहिँ किन आएर डाइरेक्ट मुख छोड्यो के मलाई? मुख किन छोडेको? उसले बुझ्नु पर्यो नि त, उसको मैले पर्सनल भिडियो बनाएछ। यता सुन्नु न, तपाईँ यता सुन्नु न, उसको बनाएछ। कहिले बनायो? ऐ, कस्तो ल्याङ गर्छ भनेको के साइको हो म? त्यो उता छ है, मसँग ल्याङ नगर, यहाँ म प्यासेन्जर लिन आएको, ल्याङ गर्न आयो अहिले यहाँ फकटामा।
र हाम्रो नेक्स्ट न्युज रहेको छ टिकटकर अलाइजे जमाली रिगार्डिङ। सो तपाईँहरू सबलाई त थाहा नै छ अलाइजे जमालीको कति ठुलो कन्ट्रोभर्सी चलिरहेको छ भन्ने कुरा, किनभने अलाइजे जमालीले चाहिँ नेपाली नेपालीको अगेन्स्टमा केही कुराहरू गर्नुभएको थियो र अलाइजे जमालीको त्यो स्टेटमेन्टले गर्दाखेरि चाहिँ अलाइजे जमालीले कारबाही होस् भन्दै गृह मन्त्रालयमा चाहिँ मुद्दा हालिएको छ। बट आज चाहिँ अलाइजे चाहिँ दुबई रिटर्न भइसक्नु भएको छ। सो सायद उहाँलाई चाहिँ केही पनि कारबाही हुनेवाला चाहिँ छैन। र हाम्रो नेक्स्ट न्युज रहेको छ आयुष सिंह ठकुरी एन्ड अलाइजे जमाली रिगार्डिङ। सो अहिले चाहिँ टिकटकमा चाहिँ आयुष सिंह ठकुरी एन्ड अलाइजे जमालीको अकाउन्ट तपाईँहरूले सर्च गर्नुहुन्छ भने भेट्नु हुँदैन, किनभने सायद उहाँहरूलाई चाहिँ टिकटकले ब्यान गरेको छ कि त उहाँहरूले चाहिँ अकाउन्ट डिएक्टिभेट गर्नुभएको छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर भिटेनको तर्फबाट। सो रिसेन्टको लाइभमा चाहिँ भिटेनले चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ केही मेसेज दिनुभएको छ। बेसिकली उहाँले भन्नुभएको छ कि तिमी जतिसुकै सक्सेसफुलै किन नभऊ, बट if तिम्रो फ्यामिली तिमीहरूको सपोर्टमा छैन भने चाहिँ तिमी सक्सेसफुल होइनौ भन्दै उहाँले केही कुराहरू चाहिँ भन्नुभएको थियो। सो उहाँको लाइभको केही क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ल, आफ्नो आमा, आफ्नो बुवा, आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो बहिनी, आफ्नो भाइलाई, लास्टमा आएर आफ्नो ऊ रहेछ क्या, आफ्नो फ्यामिली रहेछ क्या। आफ्नो फ्यामिलीलाई हेर्नु ल, आफ्नो फ्यामिलीलाई हेर्नु, सपोर्ट गर्नु जहिले पनि है। फरक पर्दैन, ए फरक पर्दैन। कोही यहाँनिर मिलिनियर, ए यत्रो पैसा यहाँनिर, म यत्रो पैसा यहाँ यसरी बोकेर नि केही फरक पर्दैन क्या। कोही मिलिनियर आएर नि केही फरक पर्दैन क्या। कोही यहाँ लखपति, लाखपति, करोडपति आएर पनि केही फरक पर्दैन, कसैले केही खोत्याउँदैन, बुझेन? आफू बबाल हो, आफू माया गर्छ आफ्नो फ्यामिलीलाई, आफू रियल छोरा हो भने त्यसले जित्छ क्या, त्यसले जित्छ क्या। आफू रियल छोरा हो, हो कि होइन? आफू हो माया चाहिँ, आफू रियल छोरा हो, आफूले जित्छ। रियल छोरा हो भने त्यसले जित्छ। यत्रो पैसा बोकेर घन्टा केही हुँदैन। पैसा त मा चाहिँ फालिदिउँला नि, मा यसरी यसरी फालिदिउँला पैसा। ए, केही हुँदैन। पैसा जति फाले पनि केही हुँदैन, यति बोके पनि केही हुँदैन। पैसा पैसा पैसै पैसा र केही हुँदैन, पैसाले केही हुँदैन। आफ्नो बाउ, आफ्नो आमा, दिदी बहिनी, आफ्नो आफ्नो फ्यामिली त्यहाँ हुन्छ, त्यहाँ रियल लाइफ।
रियल लाइफ, रियल लाइफ त्यहाँ हुन्छ। रियल केटाहरू अनि रियल केटा हुन्छ। माछको त्यहाँ ग्याङ ग्याङ भन्छ, आ गर्छ यताउता, एडलिप सेडलिप हान्छ, ऱ्याप हान्छ नि माछ यत्रो। रियल केटा भएर माछको फ्यामिलीमा भएपछि रियल केटा त्यहाँ हुन्छ। मुझे ऱ्याप हानेर हुँदैन। मान्छे ऱ्याप स्याप त मुझे भुराहरूले जसले पनि हान्छ आजकल। ए मुझे यो बजारभरि ऱ्यापरहरू छ, ऱ्यापै ऱ्याप हान्छ सबले, ऱ्याप हानेर हुँदैन। मुझे रियल केटा मुझे फ्यामिली आफ्नो आमा बाउ आफ्नो मुजी फ्यामिली हेरेपछि मा चाहिँ यत्रो पैसा मुजी छ्याल मुझे पैसा सैसा मुझे आउँछ जान्छ। मुझे रियल फ्यामिली आफ्नो आफ्नो फ्यामिलीमा चाहिँ माया गरेपछि हुन्छ। त्यहाँनिर माया भन्ने चिज चाहिन्छ। ए, दायाँ बायाँ यताउता हुँदैन। ऱ्यापर त मैले आउँछ ए त्यहाँनिर हुन्छ क्या। आफ्नो फ्यामिली, आफ्नो आमा बाउ, आफ्नो दिदी बहिनी त्यहाँ हुन्छ। त्यो सम्हाल्न सक्नुपर्छ। त्यहाँ बोल्ने मुखले त यो यस्तो यस्तो मुखले यस्तो यस्तो धेरै बोल्छ मुखले, यो म पात्र पात्र यहाँ हो। यो राम्रोसँग गर्नु, आफूलाई ख्याल गर्नु, आफूलाई माया गर्नु, आफूले आफूलाई उ गर्नु, सम्हाल्नु ल। अनि अलिकति आफूलाई प्रेसर आयो भन्दैमा, आफूलाई प्रेसर पर्यो भन्दैमा चाहिँ त्यो प्रेसरमा आएर चाहिँ अरूलाई त्यो प्रेसर दिने काम नगर्नु। त्यो आफू प्रेसरमा आयो भन्दैमा बाडाङ बुडुङ गडाङ गुडुङ त्यस्तो काम नगर्नु, बुझ्यो? हल्का आफूलाई सेल्फ कन्ट्रोल, सेल्फ कन्ट्रोल भन्ने कुरा चाहिँ मिलाउनु ल। आफूलाई सेल्फ कन्ट्रोल गर्ने ट्राई गर्नु। अब म जान्दिनँ धेरै कुरा, अब मैले जे जानेको त्यही भनेको। अब त्यही हो, आफूलाई सेल्फ कन्ट्रोल गर्ने ट्राई गर्नु अनि आफ्नो फ्यामिलीलाई हेर्नु फर्स्टमा, आफ्नो परिवार हेर्नु। अब कतिवटा कुराहरूले म आफूले पनि आफूलाई पनि गाह्रो हुन्छ। मेरो आमा मेरो बाउको अगाडि म आफू यसरी गएर मुख देखाउनु मलाई कति गाह्रो हुन्छ कतिवटा कुराहरूले गर्दाखेरि। तर पनि तिमीहरू होइन, अब कतिलाई हाँस उठ्छ, कतिलाई हाँस, मलाई बाल छैन मलाई त। तर जो जसले मैले यो बोलिरहेको कुरा चाहिँ म त्यो हाँस्ने मान्छेको लागि भने होइन क्या, जो सिरियस तिनीहरूलाई भनेर हो क्या मैले यो। जो जसलाई चाहिँ त्यो लाग्छ नि, तिमीहरू कस्तो भनेको फ्यामिलीलाई एकदमै एकदमै राम्रोसँग सोच्नु। अनि त्यो लाइक हुन्छ नि आफ्नो तिमीहरूले को कोलाई म होइन को कोलाई ऊ लागि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ लाक्पा शेर्पा एन्ड राइडर रोशनीको तर्फबाट। सो रिसेन्टली सी नेपाल भन्ने च्यानलमा चाहिँ उहाँहरूको चाहिँ एउटा पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ उहाँहरूले टिकटक एन्ड युट्युब रिगार्डिङ चाहिँ कुरा गर्नुभएको थियो कि कसरी टिकटकमा चाहिँ ग्रो गर्न सजिलो हुन्छ र युट्युबमा चाहिँ के कतिको स्ट्रगल छ भनेर भन्नुभएको छ।
टिकटक र युट्युबलाई चाहिँ कस्तो खाले हेर्छौ तिमी?
यस्तो भयो, युट्युब भनेको अझै पनि कम मान्छेले चलाउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो त्यो हो होइन।
हो,
टिकटक भनेको चाहिँ अहिले जसको फोनमा पनि हुने भयो, बच्चादेखिबाट जस्तोसँग। अब बच्चाहरूले कहिले हेर्दा हेर्दा नि त्यो कतिपय त आफै पनि फलो हुन्छ क्या त। त्यो भएको कारण नि 5-6 जना यत्तिकै बढ्छ। अब त्यो सब्सक्राइब भन्ने चिज त्यहाँनिर आफैले नखोजिकन त्यो हुँदैन भन्ने बित्तिकै लाइक टिकटक जस्तो सजिलो त छैन जस्तो लाग्छ है।
इफ तिमीलाई चुज गर्नु पऱ्यो भनेदेखि जस्तै भाइरल कि फेमस?
फेमस।
फेमस। जस्तो टिकटकमा जुन भाइरल हुन्छ नि त्यो चाहिँ एकदम लङ टर्मसम्म हुन्छ जस्तो चाहिँ मलाई, मेरो चाहिँ आफ्नो पर्सनल चाहिँ लाग्दैन, हुँदैन जस्तो लाग्छ। तर युट्युबमा चाहिँ जुन एउटा अहिले पनि हाम्रो
लङ टर्मसम्म हुँदैन भन्दा पनि आफूले कन्सिस्टेन्ट दिनु पऱ्यो क्या दाइ, त्यो हुनु नै ठुलो कुरो हो नि दाइ।
जस्तै एउटा कुरा हो लगभग मलाई एउटा कुरा के भन्नु भने जस्तै हुन्छ नि एउटा टिकटकमा भाइरल भएको मान्छे र एउटा युट्युबमा चाहिँ फेमस भएको मान्छेलाई हाम्रो हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ कि जस्तो लाग्छ मलाई।
तर अहिले त एउटै जस्तो लाग्छ मलाई चाहिँ, एउटै जस्तो लाग्छ अहिले चाहिँ, एउटै जस्तो लाग्छ दाइ।
हो, अहिलेको प्याटर्न एउटै जस्तो लाग्छ।
टिकटकमा हेऱ्यो भने ए टिकटकमा देखायो भन्छ, युट्युबमा देखा, युट्युबमा देखायो जस्तो लाग्छ।
तर एज अ तिम्रो केसमा चाहिँ टिकटक कि युट्युब?
दिएको त मलाई युट्युबले हो दाइ, युट्युब युट्युब नै हो।
युट्युब नै
तर टिकटक पनि अति नै क्रिएटिभ हो दाइ। म चाहिँ त्यो भन्छु किनभने 15 सेकेन्डको भिडियो हेर्नलाई सबैले टाइम हुन्छ दाइ, तर 10 मिनटको भिडियो हेर्नु कसैलाई टाइम हुँदैन दाइ।
हो। अहिले पनि तिम्रो नेपाली समाजमा या नेपाली कम्युनिटीमा भनौँ न टिकटकलाई कस्तो कुनै कुनै बेला चाहिँ कस्तो नराम्रो चालले इम्प्याक्ट पारिदिरहेको हुन्छ कि टिकटकर यो भन्ने। तर यो जेनेरेसनमा आएर यो सिनारीमा आएर अहिले आएर 2023मा मैले टिकटक युज गरिनँ भनेदेखि म धेरै पछाडि छु क्या।
हो दाइ, टिकटक भनेको यस्तो हो कि दाइ प्रमोसन चाहिँदैन।
हो,
अनि अर्को भनेको दाइ आफ्नो हुन्छ नि प्रोफाइल पनि क्रिएट गर्न सक्यो।
मान्छेहरू तर इगोको रूपमा पनि हेर्दो रहेछ कि म टिकटक कहिले पनि युज गर्दिनँ, म टिकटक चलाउनु बित्तिकै म केटी नै भएँ, मलाई मान्छेले केटी नै ठाने भन्ने टाइपको चाहिँ एउटा हुन्छ नि, अहिले पनि छ नि।
त्यो त्यो भन्ने मात्र हो क्या मान्छेले कसरी र कुन नजरले हेर्छ भन्नेमा भर पर्छ, कुन नजरको कसले के हालेछमा भर पर्छ क्या दाइ।
हो,
युट्युब चाहिँ तपाईँलाई धेरै स्ट्रगल गर्नुपर्छ 1000 बढाउनलाई, टिकटकमा त नर्मल छ क्या दाइ।
युट्युब जर्नी स्टार्ट गर्नको लागि सुरुमा टिकटकै युज गर्छ नि मान्छेले।
अँ दाइ गर्छ नि दाइ, युट्युबको क्लिप टिकटकमा हाल्नुपर्छ दाइ।
त्यही भएर मलाई चाहिँ के लाग्यो भने कुनै कुरालाई पनि सानो ठुलो भनेर हेर्नु पनि हुँदैन जस्तो लाग्छ क्या।
लाइक त्यो आफूले कसरी युज गर्ने र कुन युजमा भर पर्छ।
जस्तै अब अरू युजर्सहरूले नाना थरी भिडियोहरू हाल्यो भने एकछिनको लागि चाहिँ हाम्रो माइन्ड डिस्ट्र्याक्ट सेटअप चाहिँ यस्तो यस्तो हाल्छ, म हाल्दिनँ होला टिकटकमा, तर त्यही टिकटकमा हेर्नु कस्तो बवाल बवाल मान्छेहरूले पनि कस्तो राम्रो राम्रो कन्टेन्ट हालेर आउँछ।
माइन्ड डिस्ट्र्याक्ट हुन्छ, डिस्ट्र्याक्ट हुन्छ। त्यो पनि हो, तर यस्तो हो नि त अब युट्युब मन पर्नेलाई टिकटक मन नपर्न सक्छ, टिकटक मन पर्ने युट्युब नमन पर्न सक्छ। अब एज अ तपाईँलाई टिकटकले राम्रो दिइरहेछ भने युट्युब नमन पर्ने, युट्युबले नराम्रो इम्प्याक्ट गरेको छ भने युट्युब मन पर्दैन भन्न पाउँछ दाइ।
हो त्यो
त्यो त आफ्नो आफ्नो नजर हो। र एउटा कुरा अब नेपालमा बेसिक के कुरा जान्छ कम्पेयरमा कुरा जान्छ कि दाइ, अब 60%ले चाहिँ राम्रो छ, त्यो राम्रो छ दाइ।
जस्तो हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। सो रिसेन्टली उहाँ चाहिँ फरेन टुर जानुभएको थियो, बट उहाँलाई चाहिँ इमिग्रेसनबाट एयरपोर्टबाट चाहिँ फर्काएको छ। एन्ड त्यही ब्याड एक्सपिरियन्स रिगार्डिङ चाहिँ उहाँले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
नेपालै पठाइदिने भयो। यहाँबाट चाहिँ नेपाल जानुपर्ने हो। म चाहिँ गाड फाटो गरिदिरहेको छ। अरू के के गराउँछ अब नेपालमा गएर मलाई जेल, तर नेपालको जेल भयो भने त हल्का यसो त्यहाँ रमाइलो हुन्छ नि त, किनकि चिनेको त हुन्छ।
नेपालको जेल?
अँ,
नेपालको जेल किन जानु पर्यो?
किन जानु पऱ्यो होइन,
नेपालको जेल जाने, नेपालमा गएपछि जेल जानै पर्दैन, नेपालमा आफ्नै घरमा।
आफ्नै। सो भोलि त यो रमाइलो हुने भयो जस्तो लाग्यो। जैसे आया था वैसे ही चला गया। सारा फाइन साइन भर्नु पऱ्यो, त्यही नै हो है। डकुमेन्टहरू चाहिँ लिएर जानुपर्छ साथीभाइहरू, रिटर्न टिकटहरू चाहिँ। अनि मेन भनेको चाहिँ के गर्नु पर्दो रहेछ भने you don't have business class ticket भने चाहिँ सबै सकेट सबै डकुमेन्टहरू एकदम क्लियरली तरिकाले चाहिँ बोक्नु पऱ्यो, एकदमै तरिका राम्रो तरिकाले बोक्नु पऱ्यो। र कपडाहरू पनि एकदम राम्रो तरिकाले लगाउनु पर्ने छ। अलिकति स्मार्ट टक्क चस्मा सस्मा लगाएर, कपाल सपाल कोरेर, चिल्लो भएर, यस्तो झोलाहरू पनि नबोकेर लगेजहरू बोकेर जानु पऱ्यो होइन। यदि त्यो लगेजमा चाहिँ त्यो खतरा दामी ब्रान्डको चाहिँ लोगो छैन भने केही गरेर भए पनि त्यो लगेजमा चाहिँ सानो यसो ह्यान्ड क्यारीमा चाहिँ टाँस्नु पऱ्यो। हल्का यसो घडी सडी लगाएर चाहिँ बवाल टाइपको हल्का सुन सुन लगाइदियो भने झन् बवाल होइन। त्यस्तो गरेर गयो भने चाहिँ के हुँदो रहेछ भने सुन लगाउनु परेन, जस्ट नर्मल आफू चाहिँ अलिकति यसो बिजनेसम्यानवाला ड्रेसअप हानेर चाहिँ बिजनेस क्लासमा गयो भने चाहिँ केही पनि चेक हुँदैन। लाइक भन्दाखेरि भयो त्यहाँ चाहिँ। अनि बिजनेस क्लास टिकट अनि एउटा बसको लाइक बस भन्दा चाहिँ एउटा होटलको राम्रो नर्मल एउटा दामी होटलको बुक गऱ्यो भने चाहिँ केही पनि सोध्दैन होइन। ओके you can go, अनि टिकट गर्नु होला तपाईँ, ओके ओके भनेर केही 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 पनि नसोधिकन सर्लक्क भित्र जान दिन्छ। तर इकोनोमीको चाहिँ टिकट काट्यो भने चाहिँ कस्तो प्रब्लम हुँदो रहेछ भने इमिग्रेसनमा चाहिँ हुन्छ नि, अब सबै के के सोधिदिने, नभएको नभएको कुरा सोधिदिने। अनि कोही चाहिँ अनि तपाईँले चाहिँ अब यदि राम्रो अलिकति बवाल होटलको चाहिँ तपाईँले चाहिँ यदि राख्नुभयो भने चाहिँ होइन होइन भनेर तिनीहरू नपत्याउने, हाँस्ने, बिल्ला उडाउनु खोज्ने, अनि एउटा इस्यु बनाएर छोडिदिने। मैले पहिले पहिले जाँदाखेरि चाहिँ मैले 3-4वटा कन्ट्री गइसकेको होला। 3-4वटा कन्ट्रीमा चाहिँ के भइरहेको थियो भने अलरेडी 4वटा कन्ट्रीमा चाहिँ म बिजनेस टिकटै काटेर गइरहेको। अनि त्यो टिकट हेऱ्यो अनि okay you can go enjoy भनेर मलाई त्यसरी पठाएको थियो क्या। अनि तर यसमा चाहिँ मलाई गाड हानिदियो, मलाई गाड हानिदियो। होटलमा हाँस्यो मलाई, मजाक उडायो मलाई, तिनीहरू हाँस्यो क्या, हा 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 हा, सिधा जाने बित्तिकै यो एडिट गरेको भनेर भन्यो। तर मैले एडिट त गरेको थिएन, यो एडिट गरेको भन्दा नो एडिट भनेर अन्त चेक सेक गऱ्यो, पायो। त्यही पनि लास्टमा के इस्यु बनायो, you can go, होइन रिटर्न टिकट खोइ भनेर भन्यो। अनि ग्रुपमा गऱ्यो, अनि पक भनेर चाहिँ एक दिन मलाई राखेर पठाइदियो मलाई। मैले चाहिँ के भनेको भने ठिक छ okay I'm going back, एक दिनको लागि भए पनि यसो नाइटको लागि भए पनि छोड्दै भनेर भनेको, त्यही पनि मलाई छोडेन। मलाई एउटा बन्द कमरामा चुक्कु लगाएर राखिदियो।
सो आजको लागि यति नै, भेटौँला तपाईँहरूसँग फेरि अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zim bum bing bing bo. छाती से। Bum zim bing bing bo.